आदरणीय व्यक्तित्वहरूलाई म अब यतातिर ध्यान केन्द्रित गराउन चाहन्छु। साहित्य सङ्गम मकवानपुरको सचिव डिबी बर्तौलाको तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्कार। आज हामी साहित्य सङ्गम मकवानपुरका पूर्व अध्यक्ष तथा हालका सल्लाहकार आदरणीय व्यक्तित्व अग्रज साहित्यकार हास्यव्यङ्ग्य निबन्धकार आरसी रिजालज्यूको को वरिष्ठ भन्ने हास्यव्यङ्ग्य निबन्ध सङ्ग्रह विमोचन कार्यक्रममा छौँ। चलाउनुहुने आदरणीय व्यक्तित्व उहाँका चार हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह यसअघि नै प्रकाशित भइसकेको छ भने एउटा अनुवाद पुस्तक पनि निस्किएको छ, प्रकाशित भएको छ। कथात्मक शैलीको समेत अनुभूति दिलाउन सक्ने उहाँका हास्य व्यङ्ग्य निबन्धहरूमा नेपाली आजको यस सार्वजनिक को वरिष्ठ हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह सार्वजनिकरण तथा परिचर्चा कार्यक्रममा साहित्य सङ्घ मकवानपुरका आदरणीय अध्यक्ष निमेश निखिलज्यूलाई सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका त्यसैगरी आसन ग्रहणकै रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आज हार्दिक अनुरोध गर्दछु। सङ्घ मकवानपुरका अध्यक्ष विष्णु गौतमज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आदरणीय साहित्यकार त्यसैगरी आसन ग्रहणकै क्रममा साहित्यकार जनार्दन खनालज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आँचल साहित्य कला पुञ्जकी सचिव भावना सापकोटाज्यूलाई आसन गर्दछु। त्यसैगरी मुक्तकार गजलकार किशन पौडेलज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी साहित्यकार त्यसैगरी पत्रकारहरूलाई हास्य व्यङ्ग्य सङ्ग्रहका आदरणीय आरसी रिजाल सर के धर्मपत्नी सन्ध्या पोखरेलज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध। त्यसैगरी एनएस टेलिभिजनका प्रमुख महेन्द्र ओझाज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। सूर्यमणि सुवेदीज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म गोपी यो सभ्य र भव्य कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण व्यक्तित्व
स्वागतम, स्वागतम, धन्यवाद।
आज आदरणीय व्यक्तित्व लामो समयदेखि सिर्जना कर्ममा रहनुहुने नवपुस्ताका लागि प्रेरक व्यक्तित्व, सदैव क्रियाशील आदरणीय व्यक्तित्व आरसी रिजालज्यूको को वरिष्ठ हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह सार्वजनिकरणमा छौँ। म ड्यासमा रहनुहुने आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, स्वयं लेखकज्यू र सभापति आदरणीय निमेश निखिलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बसेको होला, खोल्दै राखेको हुन्छ।
दोसल्ला ओढाइदिन हुनका निम्ति प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। आँचल साहित्य कला पुञ्जकी कोषाध्यक्ष सुभद्रा हुमागाईज्यूलाई आसन गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु।
मैले धेरै पहिला हेटौँडा सन्देशबाट एउटा व्यङ्ग्यबाट सुरु गरेका थिएँ। मट्टेल 5 रुपियाँ लिटरको मट्टेल एकैचोटि बढेर 11 रुपियाँ भयो, भत्तै कति बढ्यो भने जस्तो हामीलाई महसुस भयो। फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथा म दोहोऱ्याउन चाहन्न, महँगी आगो हो पोल्छ थाहा छ, तैपनि यसैलाई छोड्न म चाहन्न भनेर यसरी शीर्षक गरेको थिएँ। त्यो व्यङ्ग्य चाहिँ राम्रो भयो भनेर आशिष सरले चाहिँ हेटौँडा सन्देशमा प्रतिक्रिया दिनुभएको थियो। त्यसबाट मेरो व्यङ्ग्य चाहिँ सुरुवात भएको र मेरो व्यङ्ग्य लेखनको सुरुवात गुरु, आज गुरुले निकाल्नु भएको कृतिको समीक्षा बारेमा मैले बोल्नु भनेको चाहिँ हाम्रो भ्याग्री सरले भन्नुहुन्छ त्यो जुनको अगाडि चाहिँ उसको वर्णन गरे भने जस्तै हो। पटक आफ्नो एउटा सिर्जना कोर्नुहुन्थ्यो, मलाई मेसेजमा हाल्नुहुन्थ्यो र मेसेन्जरमा मैले पढ्थेँ र सरलाई चाहिँ अब सरले लेखेकोमा मैले त्यो सुझाव प्रतिक्रिया भन्दा नि सामान्य यसो गर्दा चाहिँ हुन्छ कि भनेर कतिपय कुराहरूमा सरको र मेरो आदान प्रदान हुन्थ्यो र सरले चाहिँ त्यसरी चाहिँ पहिलो पाठकको रूपमा मैले पढेँ र सरलाई चाहिँ मैले अनेक कुराहरूमा हाम्रा चाहिँ मतहरू चाहिँ छलफल हुन्थे र सरको कृतिले मूर्त रूप पाएको छ। र सोझो पाराले अथवा पाठकले बुझ्ने किसिमबाट चाहिँ कसैलाई गाली गलौजको पारा नभइकन सरले चाहिँ लेख्नु भएको छ। सरको लाई आज भेट्न पाउँदा मलाई आफूलाई असाध्यै खुसी पनि लागेको छ र मैले चाहिँ सम्मान ग्रहण गर्दा सरको बारेमा मैले चाहिँ धेरै बोल्नलाई चाहिँ त्यति सान्दर्भिक पनि अथवा गुरुको बारेमा चेलाले सान्दर्भिक नहोला र सरको चाहिँ जुन कृतिगत सफलताको हार्दिक शुभकामना र अर्को व्यङ्ग्य पनि जन्मोस् भन्दै शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
महत्त्वपूर्ण हुनेछ भन्ने पनि मलाई लागेको छ। अबको क्रममा अनुरोध गर्दछु।
सर्वप्रथम त आज को वरिष्ठ नामक यो कृतिको समीक्षा गर्ने जुन मलाई एक किसिमले विश्वास गरेर आरसी दाईले जुन वरिष्ठ यो कृति चाहिँ निबन्धात्मक कृति हो। यस कृतिमा कथात्मक ढाँचाका निबन्धहरू छन्। विगतका पूर्वदीप्तिका संस्मरणहरूलाई सम्झेर कथात्मक ढाँचामा लेखिएको यो निबन्ध हो र केही यसमा कुनै संस्मरणात्मक शैलीमा पनि निबन्धहरू लेखिएका छन् र यो 110 पृष्ठको आयामले समेटेको एउटा मजौलो आकारको कृति हो र जसमा 36 वटा रचनाहरू छन्। साहित्यमा जहिले पनि वाच्यार्थभन्दा लक्ष्यार्थ र व्यङ्ग्यार्थले महत्त्वपूर्ण स्थान लिएको हुन्छ र तसर्थ नै व्यङ्ग्य साहित्यको एउटा महत्त्वपूर्ण पाटो हुनाले पनि व्यङ्ग्यले स्वतःस्फूर्त रूपमा साहित्यमा स्थान ओगटेको हामी पाउँछौँ र सँगै प्रतिशोधको भावना हुनाले साहित्य भनेकै समाजको दर्पण हो र विकृति विसङ्गति साहित्यको मुख्य धर्म हुनाले र यस्ता कुरालाई व्यङ्ग्यार्थ अथवा प्रतीकात्मक रूपमा अभिव्यक्ति व्यङ्ग्य साहित्यले गर्दछ। तर व्यङ्ग्य साहित्यले मात्रै साहित्यको काम गर्ने हुनाले हास्य र व्यङ्ग्यको सन्तुलन हास्य व्यङ्ग्यात्मक साहित्यमा हुनु जरुरी पाउँछु मान्दछु। मैले यो कृतिको समीक्षा जसमा चाहिँ यसले एउटा व्यङ्ग्य साहित्यको रूपमा चाहिँ एउटा आफ्नो एउटा व्यङ्ग्य साहित्य हो भन्ने कुरा प्रमाण पनि गर्छ। म लेख्ने तपाईँ सुन्ने यति हो मैले भन्ने हुनाले उखान टुक्काको सान्दर्भिक प्रयोग छ। चोट पुर्याउनेको खोट देखाउन यसले सफल भएको छ। सामाजिक, आर्थिक, राजनैतिक, धार्मिक, वैदेशिक विषयलाई पनि समेटेको छ। समाजमा छरिएका सामान्य विषयलाई गहन रूपमा चिन्तन यसले गरेको छ र हास्य व्यङ्ग्यको यसमा मिश्रण पाइन्छ र तितो यथार्थको प्रस्तुति पाइन्छ। यति हुँदाहुँदै पनि फेरि दाइले सबै राम्रै राम्रो भनी केही पनि पढिन्छ क्यारे भन्नुहोला भनेर केही पढेको हुँ है मैले पनि भन्नको लागि मैले चाहिँ के कोटाउन खोजिरहेको छु होइन। नामक शीर्षकमा शान्तिको प्रतीक डट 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 भनेर उहाँले टाइप गर्नुभएको थियो। कमेन्ट आउँदा त उहाँको फोटो कति राम्रो आएको, अनि त्यसपछि गएर के भन्छ चुप्पी धार लगाएको जस्तो कुराहरू कमेन्ट आएको हुनाले त्यो निबन्धमा चाहिँ त्यो फोटो अपलोड गरेको कुरा नभएको हुनाले त्यो भन्दाखेरि अलिकति कि दाइले उनीहरूलाई पछिका सन्ततिहरूले पनि स्मरण गरिराखुन् भनेर उनीहरूको बारेमा लेखिएको एउटा भनौँ इतिवृत्ति समेटिएको एउटा लेख उहाँको जीवनको बारेमा समेटेको कुरा हो। तर स्वयं व्यक्तिले जीवनी लेखेको भन्नुभन्दा संस्मरण लेखेको भन्दा उपयुक्त हुन्छ कि जस्तो मलाई लाग्यो। आत्मकथा अथवा आत्मसंस्मरण लेख्दा राम्रो हुन्छ कि जस्तो मलाई लाग्यो। त्यस्तै गरेर अझ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने मलाई लाग्यो। र त्यस्तै गरेर मोदी वार्तामा चाहिँ हिन्दी शब्दहरू हिन्दी वाक्यको बढी प्रयोग गर्नुभएको छ। अब तराईतिर माइती भावमा जस्तो लाग्छ। त्यहाँ चाहिँ मैले हुन त शब्द विचलनले आफैमा पनि साहित्यमा सौन्दर्य सिर्जना त गर्छ, तर पनि हिन्दी शब्दको यदि प्रयोग गरिन्छ भने त्यहाँ हिन्दीमै त्यो शब्द राख्दा कतिको उपयुक्त होला, किनभनेदेखि त्यो शब्दमा त्रुटि देखियो, मोदी आएर फेरि रिसाउलान्, ए साहित्यकार जी आप कैसे आदमी है, हमारे हिन्दी भाषा बिगाड दिए भन्यो भने त अप्ठ्यारो पर्यो। अनि त्यही भएर मृग भनेको ठाउँमा हरिण भनिदिन पाएदेखि अनि च्याखे, नौनाडी, गल्याक गुलुक यस्ता शब्दहरूको ठाउँमा अझै हिन्दी शब्द खोज्न पाए अब भाषिक। म यहाँबाट बिदा हुँदछु। धन्यवाद।
आसन गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी साहित्यकार एसके निधनज्यूलाई आसन गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म एउटा साहित्य सङ्घ मकवानपुरका पूर्व अध्यक्ष, प्रगतिशील लेखक सङ्घका केन्द्रीय पार्षद सुभाष खानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
टिप्पणी जस्तो मात्रै मैले महसुस गर्छु, त्यो हो भन्ने नै यहाँहरूमा जानकारी गराउन चाहन्छु। सर्वप्रथम हास्य व्यङ्ग्यको कुरा गर्दाखेरि जसरी पानीलाई पेलेर विद्युत निकाल्ने भन्ने प्रक्रिया चल्छ, हाइड्रो पावर हामी भन्छौँ, पानीबाट विद्युत निकाल्ने, पानीबाट बल्ने चिज निकाल्ने भन्ने कुरा अलिक विरोधाभासपूर्ण जस्तो लाग्छ। त्यस्तै हास्य व्यङ्ग्य पनि आँसुलाई पेलेर हाँसो निकाल्ने भन्ने खालको एउटा संयोगको रूपमा लिने गरिन्छ। नेपाली साहित्यमा हास्यव्यङ्ग्य लेखन विषम 1855 शक्तिबल्लभ अर्ज्यालले संस्कृतमा लिखित उनकै हास्य कदम्ब नामक कृतिबाट सुरु भएको मानिन्छ र त्यसलाई उनले नै नेपालीमा अनुदित गरेका थिए। त्यहाँबाट सुरु भएको हास्यव्यङ्ग्य लेखनलाई शारदा पत्रिकाको प्रकाशन पश्चात त्यसलाई बढावा दिएर हास्यव्यङ्ग्यको बढी विकास भएको व्याख्या गरिएको पाइन्छ। शारदा पत्रिकाको जब प्रकाशन सुरु भयो त्यसपछि साहित्यका अन्य विधाहरू सँगसँगै हास्यव्यङ्ग्य विधा पनि मौलाएको अध्ययन अनुसन्धानहरूबाट पुष्टि हुने गर्छ। आरसी सर एउटा लेखक मात्रै हो भनेर हामीले विश्वास गर्दैनौँ। आरसी सर मकवानपुरको साहित्यलाई फलाउन, फुस्टाउन, अभिभावकत्व दिनको लागि सधैँ तत्पर एउटा व्यक्तित्व हो भन्ने ढङ्गले बढी बुझ्छु र त्यसपछि मैले आरसी सरलाई लेखक हुन् अथवा लेखक हुनुहुन्छ भनेर बुझ्ने गर्छु। साहित्य सङ्गमको इतिहास एक क्रमले विकास भयो, तर साहित्य सङ्गम संस्थागत हुने कुरा चाहिँ आरसी सरमा आएर ठोकिएपछि साहित्य सङ्गम संस्थागत भएको हो भन्ने मैले अनुभूत गर्छु। र जब साहित्य सङ्गम संस्थागत भयो त्यसले थप अरू साहित्यिक संस्थाहरू संस्थागत हुनका लागि सहयोग पुगेका छन् भन्ने अनुभूति हुन्छ। जस्तो कि साहित्य सङ्गम थियो र साहित्य सङ्गमको भवन थियो र त्यहाँ अरू साहित्यिक संस्थाहरूले कार्यक्रम गर्छन्, ती कार्यक्रम गर्दा गर्दै ती संस्थाहरूले पनि अरू खालका गतिविधिहरू सञ्चालन गर्दै आफ्ना चल अचल सम्पत्तिहरू निर्माण गर्दै अलिकति अगाडि बढिराखेको र आफू संस्थागत भइराखेको छ भन्ने अनुभूति हुन्छ। र साहित्य सङ्गमलाई संस्थागत गर्नुमा आरसी सरको भूमिका छ। आरसी सरका पछि पछि हिँडिराख्नुहुने, साहित्य सङ्घको पछि पछि हिँडिराख्नुहुने निमेश सरहरू, त्यस्तै अब नवराज सर, कौशल सरहरू जसले यो साहित्य सङ्घ स्थापना गर्नुभयो, उहाँहरू सम्पूर्णको यो साहित्य सङ्गमलाई संस्थागत गर्नु भूमिका छ र त्यो पछि अरू संस्थाहरू बिस्तारै संस्थागत भइराखेको परिस्थिति हामीले पाउँछौँ। लेखनमा एक किसिमको दौड देखिन्छ, कस्तो लेखियो भने हामी चर्चित हुन्छौँ, कस्तो लेखियो भने बिक्छौँ खालका कुराहरू हामी गर्ने गर्छौँ र त्यसलाई फलो गर्ने गर्छौँ। तर आरसी रिजाललाई त्यस्तो म अनुभूति गर्दिनँ। आरसी रिजालको आफ्नो यात्रा छ, आरसी रिजाल आफ्नो ढङ्गले लेखिराख्नु भएको छ। उहाँलाई गतिसँग, अरूको गतिसँग मतलब छैन, उहाँको आफ्नो गति छ। हामी अर्ग्यानिक भन्ने शब्द प्रयोग गर्छौँ, प्राइङ्गानिक भन्छ क्या नेपालीमा, त्यसको ठ्याक्कै अनुवाद चाहिँ नन केमिकलाइज अथवा केमिकल नहुनु अथवा हाइब्रिडाइज नहुनु भनेको ओरिजिनल हुनु भनेको त आफ्नोपन रहनु भन्ने होला नि। आरसी रिजालमा त्यो ओरिजिनालिटी अथवा त्यो आफ्नोपन बढी महसुस गर्छु म। हास्य व्यङ्ग्य र सामूहिक चेत आएको देख्छु। कतिपय निबन्धहरू आफ्नै उहाँको भोगाईहरू हुन् कि भन्ने जस्तो लाग्छ। मैले यो केही निबन्धहरू त्यस्तो अनुभूत गरेँ। नमस्कार भन्ने निबन्ध राष्ट्रिय चिन्ता भन्ने निबन्ध, बुहारीको खोजी भन्ने निबन्ध, त्यसै गरी संस्कार भन्ने निबन्ध, यो केही कतै यो आरसी सरको बढी कथा हो, उहाँको आफ्नै कथा हो भन्ने मैले नजिकबाट हेर्दै गर्दा अघि मैले भनिसकेको छु। म पाठकीय दृष्टि घरमा काम गर्ने मान्छे पनि हुन्छन्, उनको छोरा हुन्छ, कुकुरलाई चाहिँ छुट्याइएको भात दिइन्छ र ती घरमा काम गर्नको लागि राखिएको महिलाको छोरालाई चाहिँ फालिएको भात दिइन्छ। छुट्याइएको भात र फालिएको भात बिचको जुन अन्तर छ त्यो कुरा त्यहाँ प्रस्तुत गर्नुभएको छ। यसले मलाई बढी संवेदित पनि बनायो। अनि निबन्धहरू पढेँ मैले, हरेक निबन्धमा केही न केही हामीलाई शिक्षा दिइरहे जस्तो अनुभूति भयो। मैले त यी निबन्धहरूलाई नीतिकथा जस्तै मानेर ग्रहण गरेँ। हरेक निबन्धहरू पढ्दाखेरि केही न केही शिक्षा पाइरहे जस्तो अनुभूति भयो। नीतिकथाहरूमा चाहिँ धार्मिक प्रसङ्गहरूबाट शिक्षा दिइने कुरा गरिन्छ, आदर्शका कुराहरू गरिन्छ, तर यिनमा चाहिँ सामाजिक विषयवस्तुका कुराहरू छन्, हाम्रो समाजमा विकृति विसङ्गतिका कुराहरू छन् र त्यो विकृति विसङ्गतिबाट यतातिर चाहिँ लाग्नुपर्छ है भन्ने सन्देश पनि सँगसँगै उहाँले निबन्ध मार्फत दिनुभएको छ। निम्ति जुन सफल कृति आएको छ त्यस निम्ति बधाई भन्न चाहन्छु। यति हुँदाहुँदै पनि केही कुराहरू अवश्य छन्। मैले यो कृतिमा भाषिक त्रुटिहरू पनि पाएँ, अलिक बढी नै छ जस्तो लाग्यो। के कारणले अलि हतार भएर हो कि जस्तो लाग्छ। एक लखेहरू छुटेको, कामदानीहरू छुटेको यो धेरै छ। त्यसपछि इङ्ग्लिसमा एउटा चाइल्ड भन्नेमा CHILD हुनुपर्ने ELD छ त्यहाँ। मैले ती कुराहरू कमजोरी देखेँ र केही निबन्धहरू चाहिँ अलिक बढी छोटो भयो कि भन्ने जस्तो त्यो पढ्दै गर्दाखेरि यो अझै एक्सटेन्डेड भएको, अझै अलिक अगाडि गएको भए राम्रो हुन्थ्यो भन्ने जस्तो। आशिष सरलाई विशेष धन्यवाद दिन्छु। धन्यवाद।
कुरा हो त मभन्दा पहिलाका वक्ताहरूले सबै कुरा लागिसक्नु भएको छ र मैले वास्तवमा भन्नुपर्दाखेरि यो आजको कृति को वरिष्ठ भन्ने चाहिँ नि मैले पढ्न पनि भ्याएको छैन। त्यसैले यसबारेमा म के भन्ने अन्यलमै छु। तर मलाई के लाग्छ भने मलाई अब यहाँ उभिसकिया हुनाले आफूलाई लागेको कुरा दुई चार शब्द त भन्नै पर्यो। असाध्यै राम्रो कुरा के छ भने भनेको जीवनमा भाग लिनु भन्दा रहेछ। हाम्रो आरसी सर बरोबर लेखिरहनुहुन्छ र सायद मलाई लाग्छ जीवन सक्रियताकै नाउँ हो। त यसरी चाहिँ नि उहाँले लेखन कार्य गरिरहनु भनेको सक्रिय रहनु नै भन्ने अर्थ लाग्छ र यसरी हामीले चाहिँ नि अनुसरण गर्नुपर्ने चाहिँ नि बानी हो भन्ने मलाई लाग्छ। त मलाई के लाग्छ भने उहाँ खास गरी व्यङ्ग्यकारै हुनुहुन्छ। बोल्दा बोल्दाखेरि पनि लेख्न त व्यङ्ग्य उहाँले दुई चारवटा कृति लेखिसक्नु भएको छ, यो पनि व्यङ्ग्यै रहेछ होइन। र व्यङ्ग्यको स्रोत पनि यो सामाजिक विसङ्गति, सामाजिक चाहिँ विकृति नै हो। त लेखकहरूले चाहिँ अथवा व्यङ्ग्यकारहरूले चाहिँ विद्यमान सामाजिक विकृति विसङ्गतिहरूमा चाँडो आँखो पुर्याउँदो रहेछ र त्यसबाट चाहिँ आफ्ना पाठकहरूलाई सचेत गराउन कलम चलाउँदो रहेछन् र त्यो कृति चाहिँ नि व्यङ्ग्य जस्तो हुँदो रहेछ भन्ने मलाई लाग्छ। र यस अर्थमा चाहिँ नि आरसीजी असाध्यै सफल हुनुहुन्छ र मेहनत गरेर समयको सदुपयोग गरेर समाजप्रतिको उत्तरदायित्व महसुस गरेर जुन किसिमको चाहिँ नि बेला बेलामा उहाँले कृति हामी सबैले दिनुभएको छ, यसको निम्ति मैले जानेको यतिकै कुरा हुन्। अब श्यामप्रसाद प्रतिष्ठानको तर्फबाट बोल दुई चार शब्द भने मैले लागेको कुरा यति भने यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
शुभ भावनाहरू राखिदिनु हुनका निम्ति आजका कार्यक्रमका विशिष्ट अतिथि आदरणीय साहित्यकार धनराज गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कानुनको अगाडि परेको थिइनँ। शिवाकोटीजीलाई म आफ्नो तर्फबाट है 3 कोटी नेपालीको तर्फबाट उहाँलाई कोटी कोटी शिवाकोटीजीलाई प्रणाम। अनि दोस्रो, दाजु आरसी रिजाल साहित्यकार भए बापत त्यसको सबै इम्प्याक्ट इन्सिडेन्स सहने पात्र भनेको भाउजू, उहाँलाई पनि कोटी कोटी प्रणाम।
किनकि श्रीमान साहित्यकार हुँदाखेरि कति रमाइलो हुन्छ त्यो श्रीमतीलाई थाहा छ, श्रीमती साहित्यकार हुँदाखेरि कति रमाइलो हुन्छ त्यो श्रीमानलाई पनि थाहा छ। यो रमाइलो रमाइलो एरिया हो। हास्य व्यङ्ग्य मैले बिहान पनि भनेको थिएँ दाजुलाई, दाजु मलाई बोलाउनु त बोलाउनु भयो, फेरि खोदा पहाड निक्ला चुहा, अरे गिरी भाइ ये क्या हुआ भन्ने स्थिति आउने हो कि। अरू बेलामा म बोल्दाखेरि प्राय हरेक माहौलमा, चाहे नेपालमा होस् चाहे बाहिर होस्, हाँसोको ठ्याका अर्ग्यानिक हाँसो, सुभाष अर्ग्यानिक प्राकृतिक हाँसो हुन्थ्यो। आज झन् व्यङ्ग्यमाथि नै बोल्दाखेरि चाहिँ इष्टमित्रहरू रुँदै पो जाने हो कि आज के बोल्यो यसले भनेर त्यो पिर पनि म मनमा राखेको थिएँ। आरसी दाजुसँग चाहिँ मेरो नाता फेरि हेर्नुहोस् जेलिएको छ। एक उहाँ रामचन्द्र, म सीतापति, पौराणिक सम्बन्ध। उहाँ त्रिशूले, म दाबीले, वल्लो डाँडो पल्लो डाँडो। अनि मैले उहाँको अनुहारको भोलापन र कलिलोपन देखेर एकपटक सोधेको थिएँ वीरगन्जमा, तपाईँले मलाई भाइ भाइ भन्नुभयो, तपाईँ मेरो त भाइ होला कान्छो होला भनेको त उहाँ मभन्दा धेरै नै जेठो हुँदो रहेछ, 6 वर्ष जेठो। मेरो आफ्नै दाजु पनि रिजालै हो, फेरि मेरो पारिवारिक यो कलेजको टेन्सन घरमा ल्याउने होइन भने। अनि मैले मुसुक्क हाँसेर भने, बुढी कलेजको तलब चाहिँ ल्याउनुहुन्छ, टेन्सन चाहिँ ल्याउनुहुन्न भनेको। अनि चुप्प लाग्यो। एउटा परिवारभित्रै आउने हास्य व्यङ्ग्य। अनि कान्छी छोरीले क्यानाडाबाट फोन गरिन् मलाई, बा केही टेन्सन त छैन? अनि मैले तपाएको उत्तर दिएँ, छोरी मलाई टेन्सन किन हुन्न, त्यसैको चाहिँ टेन्सन भइरहेछ भने मैले। छोरी मरिभरि हाँसिन्। भनेपछि यो के भने कविले जहाँ पनि कविता लेख्छ, मारवाडी आयो भने उसले जहाँ पनि के लेख्छ त पैसै लेख्छ। यहाँ यसमा लगानी गर्यो भने पैसा आउँछ। अब मेरो चाहिँ बानी कस्तो थियो भन्नु भने एक ताकामा 18 घन्टा ट्युसन पढाउँथेँ, घरमा जो आयो पनि विद्यार्थी आयो जस्तो लाग्ने, बुढा बुढा आयो पनि ट्युसन पढ्न आउने जस्तो लाग्ने। यो टाइम टाइमको कुरा। हामी के अरे बिरामी भएको छ है भन्ने बित्तिकै get well soon, get well soon भनेर आउने गर्छ होइन, आउने गर्छ। अनि यो त साथीभाइले जन्मदिनमा गर्ने कामना हो, साथीभाइले गर्ने कामना हो, मैले गर्ने सामना हो भनेर मैले लेखाएको थिएँ फेसबुकमा। दाजुको किताबमा ठ्याक्कै त्यही छ। अनि निरा बहिनीले पनि भनेर जानुभयो, यो चाहिँ मलाई नि एक जमानामा के आउँथ्यो भने कल्पना, यति धेरै विदेशी वस्तुहरू चाहिँ हामी देशमा आयात गर्छौँ, यो म इकोनोमिक्सको पनि विद्यार्थी हुँ, यो भुक्तान सन्तुलन, यो ब्यालेन्स अफ पेमेन्ट कताबाट चाहिँ तय हुन्छ होला, कसरी हिसाब मिल्छ होला त भन्दा हामीले के गर्दा रहेछौँ त भने सबभन्दा सजिलो उपाय मान्छे उत्पादन गर्दै पठाउँदै, मान्छे उत्पादन गर्दै पठाउँदै भनेपछि सन्तुलन कायम भएको रहेछ। त्यो कुरा दाजुले पनि मेन्सन गर्नुभएको छ। अनि को वरिष्ठमा, अब यो वरिष्ठको हकमा मेरो चाहिँ आदत के छ भने म वृद्धहरूसँग पनि उत्तिकै, समकालीनसँग पनि उत्तिकै, केटकेटीसँग पनि उत्तिकै। अस्ति एउटा साहित्यिक कार्यक्रममा गएको हेर्नुहोस्, त्यहाँ आमा दिदी बहिनी नातिनीहरू पनि थिए, हजुरआमाहरूसँग झ्याउरे गीत गाएँ, अनि बिचका आफू सरकाहरूसँग हिन्दी गीत गाएँ, साना नानीहरूसँग गजल गाएँ। पिण्डे पुस्तकसँग समानुपातिक दाजुले सबैतिर समानुपातिक रूपमा लेख्नु भएको छ। शिक्षाको क्षेत्रको अनुभव चाहिँ दाइलाई अलिक कम हो कि अलिक त्यसमा के लेख्नु भएको छ, वकिलसँग किन यस्तो भयो भन्दा हाम्रो पेसै यही हो। जज साहब रामदेवले के भन्यो भने अगर इस देश के तमाम वकीलों, हिंदी बुझ्ने बहिनी सुनिए, झुट बोलना छोड़ दे तो अपराध खत्म हो जाएगी।
हिँड्ने बुझ्ने बहिनी छिनी है अरे।
है, झुट बोल्न छोडिदियो भने। अनि राहत इन्दौरीले के शेर बनाए त भने जो जुर्म करते हैं वो उतना बुरे नहीं होते, जो जुर्म करते हैं उतना बुरे नहीं होते, सजा न देकर अदालत बिगाड़ देती है।
हेटौँडा इजलासका माननीय मुख्य न्यायाधीश शेषराज शिवाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भीमविराट साहित्य कला प्रतिष्ठानका अध्यक्ष हयग्रीव आचार्यज्यू, श्यामप्रसाद स्मृति प्रतिष्ठानका अध्यक्ष वरिष्ठ पत्रकार कौशल पाण्डेज्यू, उपाध्यक्ष खनाल सुभाष खनालज्यू, आज लोकार्पित कृतिका टिप्पणीकर्ता समीक्षक निरा शर्माज्यू, झरना साहित्य प्रतिष्ठानका अध्यक्ष दीपक गौतमज्यू, उपाध्यक्ष चिरञ्जीवी लामिछानेज्यू,
जम्मै अदालत पुगे के तिमीसँग?
उपस्थित लेखक, साहित्यकार, साहित्यानुरागी महानुभावहरू, यस कार्यक्रममा उपस्थित भएर मेरा आदरणीय दाई सशक्त व्यङ्ग्य स्रष्टा आरसी रिजालज्यूलाई शुभेच्छाका केही शब्द अर्पण गर्न पाउँदा म ज्यादै हर्षित र गौरवान्वित भएको छु। र उहाँको फुटकर कृतिहरू त पहिलेको थियो, अक्षर अक्षर पत्रिका लगायत रचना त्रैमासिकमा, अब कृति एकै ठाउँमा समष्टिगत रूपमै पढ्न पाइने भयो। त्यसको लागि पनि म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु। यसअघि पनि दुईटा हास्यव्यङ्ग्य कृति त उहाँको आइसकेकै रहेछ, यो तेस्रो कृति रहेछ र आगामी दिनमा उहाँको हास्यव्यङ्ग्य लेखन यात्रा अझै सशक्त र प्रभावशाली बन्दै जाओस् र उहाँको अविरल साहित्य यात्रा को निरन्तरताको र रचना धर्मिताको सृजनशीलताको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अरू यस्तो यो संस्थाको विशेषता अहिले पनि भन्नुभयो बहिनी ज्यूले, मलाई दुईटा यसको क्रियाकलापमा धेरै मन परेको एउटा महाकवि गोपाल प्रसाद रिमालज्यूको जुन शालिग खडा भएको छ नेपालभरिमै त्यही एउटा मात्रै हो भन्दा हुन्छ। अब उहाँको मकवानपुरसँग त त्यस्तो प्रत्यक्ष साइनो पनि थिएन, तर उहाँहरूको सक्रियतामा जुन त्यो काम हो त्यो ज्यादै प्रशंसनीय र अनुकरणीय रहेको छ। यस्तै भैरव अर्यालको पनि अन्त धेरै ठाउँमा देखिँदैन। सशक्त व्यङ्ग्य स्रष्टा भैरव अर्यालको शालिग खडा गर्नेमा पनि आरसी रिजालज्यूको अग्रसरता प्रशंसनीय रहेको छ। र यो संस्थालाई यसरी आफ्नो घर कम्पाउन्डकै जग्गा काटेर दिनुले त झन् उहाँको दानशीलता र सृजनशील संस्थाप्रतिको उहाँको समर्पण भाव पनि स्पष्ट देखिन्छ। उहाँको आगामी दिनमा उहाँको सिर्जना यात्रा अझै सशक्त र प्रभावकारी बन्दै जाओस् भन्ने म हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु। आजभन्दा 44 वर्ष अगाडि मूर्धन्य हास्य र अझै सशक्त र प्रभावमय शैलीमा चाहिँ जनताका कथा व्यथा सबै चाहिँ उहाँको हास्य व्यङ्ग्य स्रष्टा सिर्जनामा चाहिँ त्यो मुखरित भएर आउँ जनताका पीडा व्यथा सबै अहिले पनि यसमा पनि समसामयिक कोरोनाको सही लगायत।
भनाइहरू राखिदिनु हुनका निम्ति को वरिष्ठ भन्ने हास्यव्यङ्ग्य निबन्ध सङ्ग्रहका हास्य व्यङ्ग्यकार आदरणीय व्यक्तित्व आरसी रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सम्पूर्णलाई एकैचोटि अभिवादन। अब आज मेरो व्यङ्ग्य समारोहको विमोचन भयो र त्यसमाथि आफै आफ्नो जीवन लेखौँ भने चाहिँ अब त्यो आत्मकथा त्यस्तो भइरहेको झन् राम्रो हुन्थ्यो भने शब्दको कुरा हो यो। अनि मोदीसँगको अन्तर्वार्तामा चाहिँ निराजले भन्नु जस्तो निराजले भने चाहिँ यो हिन्दी चाहिँ हिन्दीमा राखेको हुन्थ्यो भने चाहिँ त्यहाँ के छ भन्दाखेरि अब मोदीले पनि नेपाली बोल्न नजाने, मैले पनि हिन्दी बोल्न नजाने। अनि उसको घरमा पहिला काम गर्ने दरबान जाने हाम्रो नेपाली रहेछ, उसो अलिअलि सिक्या उसले, र त्यो सिक्या चाहिँ सत्य घटना हो। फेरि काठमाडौँ आउँदा पनि त्यो दरबानले त्यहाँ बिचमा बानेश्वर ओर्लेर त्यसलाई भेटेर होइन, तर अनि उसको हिन्दी त्यस्तै थियो अरे कि नेपाली बोल्ने। अब त्यही हिसाबले चाहिँ अलिकति व्यङ्ग्य हुनाले हाँसोको हिसाबले पनि त्यहाँ त्यस्ता शब्दहरू परेको छन्। अनि हाम्रो धनराजीले हँसाउने कोसिस गर्ने हो है, हँसाउने मान्छेले कोसिसै गर्ने हो।
ल ब्याज पाएँ दाइ, ब्याज पाएँ।
अनि मैले के भनेको थिएँ भने उहाँलाई बिहान तपाईँ सबै लेखै बेहुने व्यङ्ग्य व्यङ्ग्यसँग तपाईँ एउटा हाँसो व्यङ्ग्य कृति किन निकाल्नुहुन्न भनेको, ल अझै म त्यतापट्टि लाग्छु भन्नुभएको छ है। तपाईँले मलाई चाहिँ भन्नुभयो, अब सार्वजनिक रूपमै भन्नेपछि लेखन त बाध्य हुनु होला नि है। त्यो हिसाबले अब उहाँ चाहिँ व्यङ्ग्य क्षेत्रतिर पनि जानुहुन्छ। म त कहिले गजल, कहिले कता कहिले कता यात्रा के के त्यो गइरहनु भएको थियो, अब व्यङ्ग्य पनि लेख्नुपर्ने छ भन्ने कुरो उहाँले पनि बुझ्नुभयो।
भेटी
र मैले व्यङ्ग्य लेख्दाखेरि चाहिँ अब पहिला पहिला अलिक कसरी के के लेख्यो अलिकति त्यति विचार गरेको थिइनँ। अब चाहिँ के भन्दाखेरि हामी त यही समाजमा बस्ने, अनि यो लेखले चाहिँ हाम्रो समाजसँग सरोकार छ कि छैन? कुनै पनि लेख चाहिँ त्यो समाजसँग सरोकार छैन भने त त्यसको त अर्थ खासै भएन है। त्यसै हामीले लेखेपछि चाहिँ के सन्देश दिने भयो, त्यो समाजसँग सरोकार राख्नै पर्छ भन्ने हिसाबले चाहिँ मैले त्यसरी लेख्दै गएको हो। र सबै चिज समेटेन भन्ने कुरा अघि धनराजीले भन्नु शिक्षाको कुरा आएन भन्नुभयो। अब शिक्षाको कुरा अगाडिको सङ्ग्रहमा लेखिसकेको छु, फेरि त्यो तान्न पनि भएन। अनि मैले गुरुबा गुरुवा भन्ने एउटा शीर्षक पहिले लेखिसकेको शीर्षकमा, त्यसको त्यो कसलाई मैले भोगेको देखेको सुनेको कुराहरू टिपेर एक सङ्ग्रहमा समेटेको छु। सङ्ग्रहमा भूमिकाका नामबाट लामो गन्थन लेखाई पाठकलाई रन्थन पार्ने पक्ष म पुगिनँ। म लेख्ने तपाईँ पढ्ने यति हो मैले भने, योभन्दा बढी न भूमिका पनि छैन। अब यहाँ पढेपछि थाहा पाउँछ भन्ने एउटा किताबको शीर्षक थियो, त्यस्तै अब के लेख्यो भने चाहिँ अब तपाईँहरूको हातमा छ। यो 100-100 रुपियाँ तिरेपछि अलिकति पैसाको मूल्य हिसाबले पढ्दैन पनि पढ्ला होइन। र यो पढिसकेपछि चाहिँ यहाँले जे जस्तो प्रतिक्रिया दिनुहुन्छ त्यसको चाहिँ म अब सुन्नलाई तत्परै हुन्छु। र लामो कुरा नगरौँ, कुरा निकाल्दै ल्यायो भने त धनराजीको त्यो यो गफमा म पनि गफ दिँदै थप्दै जान्छु, फेरि थप्दा थप्दै रात पर्छ। मेरो यो गन्थन यतिमा टुङ्गेँ, जे छ त्यसैले तपाईँलाई रन्थन पार्छ। धन्यवाद।
आजको यो को वरिष्ठ हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह विमोचन कार्यक्रमका प्रमुख अतिथि विवश पोखरेलज्यूलाई आफ्ना भनाइ राखिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
आमन्त्रित स्रष्टाहरूको रूपमा मैले मान्नुपर्ने मेरा अग्रजहरू देवराज खरेलज्यू, हयग्रीव आचार्यज्यू, रमेश अधिकारीज्यू, मुक्ति विनोद वैद्यज्यू र मैले श्रद्धा सम्मान गर्नुपर्ने विशिष्ट व्यक्तित्वहरू। साहित्यले मनलाई जोड्छ र साहित्य एउटा नदी जस्तै पनि हुँदो रहेछ, एउटा समय जस्तै घाम जस्तै हुँदो रहेछ। बग्दै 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 पूर्वबाट तपाईँहरूको मकवानपुर आउने सौभाग्य प्राप्त भयो। एकपल्ट आएँ, एकजना पुरस्कृत व्यक्तित्वको साथी बनेर थपडी बजाउन आएँ। अर्कोपल्ट आएँ, कवि भएर कविता सुनाउन आएँ। अर्को एकपल्ट आएँ, एउटा कार्यपत्र प्रस्तुत गर्न आएँ। अर्को एकपल्ट आएँ, तपाईँहरूले पुरस्कार दिनुभयो, पुरस्कार ग्रहण गर्न आएँ र आज अझ प्रमोसन गरिदिनु भएको छ र प्रमुख अतिथिको रूपमा यहाँले आमन्त्रण गर्नुभयो र यो अग्रजहरूको सामु प्रमुख आतिथ्य मलाई भारी भए तापनि यहाँले गर्नुभएको आत्मीयता सद्भावको प्रति आभार व्यक्त गर्दछु, जुन साहित्य सङ्गमले यहाँ आउने अवसर पनि दियो। साहित्यकारहरू कुनै कुनै साहित्यकारहरू खरे जस्ता हुन्छन्, चट्ट आए सुक्छन्। कुनै कुनै साहित्यकारहरू नदी जस्तै हुन्छन्, बग्दै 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 आफ्ना सिर्जनाको शक्तिले धेरै शीतलता प्रदान गर्छन् र धेरैको मन जित्छन्, मन र मुटुसम्म पुग्छन्। आरसी रिजाललाई मैले त्यस्तै स्रष्टाको रूपमा चिनेको छु र उहाँले 2028 सालदेखि लेख्न सुरु गर्नुभएको रहेछ र कवि बन्ने लहरमा भन्ने हास्य व्यङ्ग्य निबन्धबाट साहित्य यात्रा सुरु गर्नुभएको रहेछ। खडेरी परेको बेला यो कृति पक्कै पनि एउटा थोपाथोपी शीत जस्तै अलिकति झलकझुल बर्सात जस्तो रूपमा आएको छ। पक्कै पनि हामीलाई उहाँको यो कृतिले आनन्द दिनेछ, सन्तुष्ट दिनेछ भन्ने मलाई लाग्दछ। अब यस को वरिष्ठ, यसमा 36वटा रचना छ। अघि नै समीक्षकहरूले यसभित्रका रचनाहरूको बारेमा आफ्नो विचार राखिसक्नु भएको छ, तथापि म आफ्ना केही कुराहरू यहाँहरू समक्ष राख्छु। यस सङ्ग्रहभित्र राजनीति छ, धर्म संस्कृति छ, लाई पनि पात्र बनाएर उहाँले भ्याउनु भएको छ र जसलाई चाहिँ व्यङ्ग्यात्मक रूपमा यहाँ प्रस्तुत गर्नुभएको छ। भैरव अर्यालसँग कुरा गरेका केही कुराहरू बडो रोचक छन्। भैरव अर्यालसँग भेट हुन्छ स्रष्टाको। कवि कृष्णभूषण बल भन्ने प्रसिद्ध कवि हो। उहाँसँग एकजना सम्पादक कविता माग्न आउनुभयो। कविता माग्न आउनुभएपछि म एउटा कविता विशेषाङ्क निकाल्दैछु, कविज्यू मलाई एउटा कविता दिनु पर्यो। कृष्णभूषण बलले भित्र गएर एउटा सानो कविता ल्याएर उहाँको हातमा दिनुभयो। दिएपछि सम्पादकजीले कविता हातमा लिनुभयो, एकछिन टोलाउनु भयो, यताउति हजुर लिनुभयो र पछि दाइ यो कविता त छोटो भयो, लामो कविता छैन, दाइ अलिकति दाइलाई जुन झोक पनि चल्छ त्यस बेला ल्याउनुहोस् भनेर उहाँले कविता सट्ट ल्याएर सिरानी मुनि हाल्नु भएपछि ल जानुहोस्, अब भोलि म यो सहकारीमा गएर कृषि सहकारीमा गएर अलिकति युरिया ल्याउँछु, यसको मुनि हालिदिन्छु र त्यहाँ छिमेकीले गाई पालेको छ, त्यो गोबरहरू लिएर आउँछु, अर्ग्यानिक मल हाल्छु, एक दुई महिनापछि आउँछु, कविता हलक्क पर्छ, चिन्ता नगर्नु।
वास्तवमा साहित्य नोट, उखान, टुक्काको मुक्का, अनुप्रास आदिमा ख्याल पुर्याउनुपर्छ। जबरजस्ती अनुप्रास मिलाउने र कणेर लेख्न गर्नु हुँदैन। त हाम्रो लागि पनि टिप्स हो। हामी कहिलेकाहीँ कुनै कवि गोष्ठीमा जान्छौँ, कवि गोष्ठी छ भनेपछि मैले भर्खरै यहाँ बसेको, यहाँ कवि गोष्ठी भन्ने थाहा भयो र यहाँ लेखेर ल्याएर आएको कविता हो भन्छ। त्यो कविता कविता हुँदैन। साधना मनसँग, मुटुसँग र संवेदनासँग साहित्य सम्बद्ध हुन्छ। जीवन, समय र प्रकृतिसँग साहित्य सम्बद्ध हुन्छ र विद्रोह, संवेदना र सौन्दर्यसँग साहित्य सम्बद्ध हुन्छ र हास्य व्यङ्ग्य त विकृति, समाजका विकृति विसङ्गतिसँग सम्बद्ध हुन्छ। तिनै विषयलाई उहाँले टिप्नु भएको छ। अब अर्को छ, अहिले हाम्रो एउटा चलन पनि छ, जस्तो लेखे पनि वाह राम्रो लेख्नुभयो तपाईँले, यतिको राम्रो त अहिले कसैले पनि लेखेको छैन, यो तपाईँको यो अनुवाद भयो भने यसले चाहिँ नोबेल पुरस्कार पाउँछ नै भनिदिन्छौँ हामी। त्यस्तालाई उहाँ के भन्नुहुन्छ भने बेलुन स्रष्टा भन्नुहुन्छ। त्यसलाई हावा दिन्छन् दिन्छन् दिन्छन्, माथि उठ्छ, प्याट्ट फुटेपछि खस्छ, सकियो। बेलुन स्रष्टाको रूपमा यो अर्को व्यङ्ग्य पनि उहाँको छ। त्यसै गरी नमस्कार, यो तपाईँहरूले पढ्नुहोस् नै, यो यसको कथाहरू म यहाँ व्यक्त गर्न सक्दिनँ। जसमा हामी नमस्कार गर्छौँ, त्यो नमस्कारभित्रका विकृतिहरूलाई पनि नमस्कार यो उहाँको व्यङ्ग्य निबन्धमा उहाँले व्यक्त गर्नुभएको छ। यहाँ समक्ष उपस्थित हुने अवसर पाएँ, यो आत्मीयता, यो सद्भाव हामी बिच सधैँ रहिरहोस् भन्ने कामना गर्दै यो अवसरका लागि फेरि पनि म साहित्य सङ्गम मकवानपुर आदि धन्यवाद दिँदै आफ्ना छोटा भनाइ टुङ्गाउँछु। धन्यवाद।
हार्दिक अनुरोध गर्दछु र विवश पोखरेलज्यूलाई, आजका प्रमुख अतिथि विवश पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु लिइदिनु हुनका निम्ति। बेरसम्म कार्यक्रम चलाउँदा भएका त्रुटिहरू आगामी कार्यक्रममा सच्याउने छु भन्ने बाचाका साथ म पनि आजको कार्यक्रमका सभाध्यक्ष आदरणीय निमेश निखिलज्यूलाई आफ्ना भनाइहरूसहित आजको कार्यक्रम समापन गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका प्राज्ञ बहुमुखी साहित्यिक व्यक्तित्व आदरणीय विवश पोखरेलज्यू, त्यसै गरी नेपाली साहित्यका अथक साधक शेषराज शिवाकोटीज्यू, आदरणीय गजलकार, उपन्यासकार, कथाकार, कवि धनराज गिरीज्यू, आजको पुस्तकका लेखक आदरणीय आरसी रिजाल सर, पुस्तकमाथि आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुहुने वक्ताहरू राजकुमार लामिछानेज्यू, निरा शर्माज्यू, सुभाष खनालज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सहभागी सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार छ। सर्वप्रथम त यो कार्यक्रम यति भव्य रूपमा सफल गर्नका लागि यहाँहरूको उपस्थितिका लागि म आभारी छु संस्थाका तर्फबाट। आरसी रिजाल सरको बारेमा कुरा गर्नुपर्दा उहाँ यस संस्थाको पूर्व अध्यक्ष पनि पटक पटक हुनुभएको व्यक्तित्व हो र म उहाँलाई व्यक्तिगत रूपमा झन्डै झन्डै 24-25 वर्षदेखि सङ्गतमा छु र उहाँको पहिलो पुस्तक, हास्य व्यङ्ग्यको पहिलो पुस्तक कुकुरको पुच्छरदेखि लिएर त्यो पछिका सबै पुस्तकहरू छापिनु अगाडि त्यसलाई हेर्ने अवसर पाउने एकजना भाग्यमानी मान्छे म हो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने आरसी रिजाल सरको लेखनीमा निरन्तर परिष्कार परिमार्जन हुँदै आएको मैले पाएको छु। हँसाउने धेरै तरिका हुन्छन्, तर जबरजस्ती झिना मसिना सस्ता कुरा गरेर उहाँ हँसाउनुहुन्न। उहाँको हाँसोभित्र एउटा पीडा लुकेको हुन्छ। वास्तविक व्यङ्ग्य लेखकको शक्ति पनि त्यही हो भन्ने मलाई लाग्छ। र यो वरिष्ठ को वरिष्ठ भन्ने सङ्ग्रह पढ्दै गर्दा यहाँहरूले पनि त्यो अनुभूति गर्नुहुनेछ भन्ने मलाई लाग्छ। अब यसको भाषा सम्पादकका नाताले केही त्रुटिहरू देखिन आए, त्यो स्वाभाविक पनि हुँदो रहेछ। कम्प्युटरमा हामी हेर्दाखेरि एक थरी पढ्छौँ, प्रिन्ट भएर आउँदा अर्कै हुँदो रहेछ। त्यसको दोष चाहिँ मैले लिनुपर्छ।
र पनि त्यस्ता निकै गम्भीर त्रुटिहरू छैनन्। अब निरा म्याडमले भन्नुभएको भाषिक त्रुटि चाहिँ त्यो हामीले जानी जानी पनि छोड्या हो, आरसी सरले पनि भनिसक्नु भएको छ हिन्दीको कुरा चाहिँ। र त्यो जीवनीको ठाउँमा आत्मकथा राख्न पाएको भए हुने रहेछ भन्ने मलाई पनि फिल भयो। तर जीवनी लेख्दा पनि बिग्रिहाल्ने जस्तो चाहिँ मलाई लाग्दैन। जे होस्, म यो सङ्ग्रहको हार्दिक सफलताको कामना गर्दछु। आरसी सरको लेखनी निरन्तर होस् भन्ने कामना गर्दछु। र पुनः एकै फोनका भरमा अब भोलि उहाँको कार्यक्रम छ विराटनगरमा, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर हामी सधैँ काठमाडौँ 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 भन्ने गर्छौँ, काठमाडौँ बाहिर पनि राम्रो लेख्ने सर्जकहरू हुनुहुन्छ भनेर अब आरसी सरसँग सल्लाह हुँदाखेरि हामीले विवश दाईलाई आग्रह गऱ्यौँ, उहाँ आइदिनु भयो। उहाँप्रति संस्थागत हिसाबले व्यक्तिगत हिसाबले आभारी छु। त्यसै गरी धनराज गिरी दाई उहाँ पनि आइदिनु भयो चितवनदेखि, उहाँप्रति पनि आभार व्यक्त गर्दछु। आदरणीय शेषराज शिवाकोटीज्यू व्यस्त समयको बावजुद हामीबिच आइदिनु भयो। साथै वक्ता महानुभावहरू जसले पुस्तकलाई मसिनोसँग पढेर आफ्ना महत्त्वपूर्ण र गहन विचारहरू राखिदिनु भयो, उहाँहरूप्रति आभारी छु। त्यसै गरी यहाँहरू सम्पूर्ण प्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी कार्यक्रमहरूमा पनि यहाँहरूको यस्तै खालको साथ सहयोगको अपेक्षा गर्दै यो कार्यक्रम सिद्ध्याउनु अघि आज हामीले अब धेरै विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, संस्थाका प्रमुखहरू हुनुहुन्छ, हामीले सबैलाई बोल्न समय दिन सकेनौँ। छोट्याउँदा छोट्याउँदै पनि हामी ठ्याक्कै 2 घन्टा हुनै लागेको छ, 1 मिनट बाँकी छ। त्यस कारणले त्यो यहाँहरूलाई बोल्ने अवसर प्रदान गर्न नसकेको प्रति म क्षमा याचना गर्दै आजको समस्त कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु र चियापान गरेर मात्रै गइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।